संसारकै जलविद्युत क्षेत्रमा धनी देशमध्येका हौँ। हामीले सामान्य उपभोक्तालाई चाहिँ सित्तैमा बिजुली दिन सक्छौँ भन्ने हाम्रो चाहिँ नि लक्ष्य थियो। लक्ष्य राष्ट्रले थिएन भने पनि राख्नुपर्ने हो, तर 50 युनिटभन्दा बढी बिजुली खपत गरे बापत त हामीले त भ्याट पो लगायौँ मन्त्रीज्यू। यो त अन्याय भयो नि मान्य मन्त्रीज्यू। यो त कस्तो 50 युनिट भनेको त सामान्य विद्यार्थी, सामान्य किसान, सामान्य चाहिँ गृहिणी घरभित्र चाहिँ भ्याटको चाहिँ 5% चाहिँ बिल छिरायौँ। यसले त अब यो मलाई भन्न त मन छैन, यो चुनाव फागुन 21 गतेको चुनावमा भोट हाल्ने जनताको अपमान गरेको हो कि यसो भन्न मिल्छ कि मिल्दैन मान्य मन्त्रीज्यूका अगाडि? हामीलाई पनि अन्याय परेको छ, जनतालाई पनि अन्याय परेको छ, हामीलाई पनि अन्याय परेको छ। के कारणले यो कहाँबाट आयो यस्तो? यो चाहिँ जनताको हित विपरीत हुने कुरा। यसो सुन्दाखेरि पनि यत्रो चाहिँ संसारको सबभन्दा ठुलो जलस्रोतको भण्डार भएको देश मध्येको देश, हामी चाहिँ बिजुली सिधै दिन सक्ने सामर्थ्य राख्नुपर्ने देश, तर चाहिँ 50 युनिटभन्दा बढीको चाहिँ विद्युत खपतमा 5% भ्याट यो बजेटमा आयो। यो अन्यायपूर्ण छ।
हामी काखमा खोला बगेको छ, नजिकैको टारहरू सुक्खा भएर बाँझो भएर लडिरहेको छ। हामीले आफ्नो आफ्नो काखबाट बगेको, आफ्नो सात सिमानाबाट बगेको नदीलाई, खोलालाई हामीले उपयोग गर्न सकेका छैनौँ। जनताहरू सिँचाइ गर्न पाइन भनेका छन्। नजिकै खोला बगेको छ, काखैमा खोला र नदीहरू छन्। यसलाई बहुआयामिक ढङ्गले हामीले प्रयोग गरौँ। यसलाई बाँध बाँध्ने नै हो हामीले सबैभन्दा धेरै कुरा, किन भन्दा त्यसले बहुआयामिक क्षेत्रमा त्यसको चाहिँ सकारात्मक प्रभाव पर्छ। मैले त साना नदीहरू, खोलाहरूलाई बाँध बाँधेर त्यसको बहुआयामिक माछा पालौँ होइन, पर्यटकीय आकर्षण हुन्छ, त्योसँग जोडिएका धेरै पेसा व्यवसायहरू त्यसमा चल्न सक्छन्। त्यसैले म त्यसलाई चाहिँ अलि धेरै चाहिँ त्यतातिर तर्फ हामी ध्यान जानुपर्छ भन्ने लाग्छ।